मान्य सभामुखज्यू, प्रदेश सभाको सूचना बमोजिम सचिवालयमा मिति 2076 भाद्र 5 गते प्रदेश सभामा दर्ता भएको प्रदेशको राजधानी तथा नामाकरण सम्बन्धी प्रस्तावमा सभामा छलफल भई सो सम्बन्धमा सरोकारवालाहरूसँग छलफल गर्न मान्य सभामुखज्यूको सभापतित्वमा मान्य उपसभामुखज्यू र सबै दलको प्रतिनिधित्व हुने गरी जम्मा 11 सदस्यीय समिति सभाको मिति 76/5/29 गते बसेको बैठकबाट गठन भएको थियो। समिति गठन हुँदाको बखत कार्य प्रारम्भ गरेको मितिले एक महिना अवधि तोकिएकोमा प्रदेश सभाबाट गत आर्थिक वर्षमा भएको विकास निर्माण सम्बन्धी छानबिन गर्ने कार्यमा समितिको धेरै मान्य सदस्यज्यूहरू संलग्न हुनुभएकोले समितिले 2076 पुस 11 देखि मात्र आफ्नो कार्य प्रारम्भ गर्यो। यो बीचमा समितिले जम्मा 11वटा बैठक बसी यो प्रस्तावसँग सम्बन्धित प्रस्तावक, समर्थक, संशोधनकर्ता तथा सरोकारवालाहरूसँग छलफल गर्यो। समितिको छलफलको क्रममा नै राजधानी सम्बन्धी 5वटा प्रस्तावहरू रहेकोमा मान्य श्री सत्यनारायण मण्डल, मान्य श्री रामसुरज यादव र म लगायतको प्रस्तावहरूलाई मिलाई एउटै प्रस्तावको रूपमा अगाडि बढाउने निर्णय भयो तथा मान्य श्री सिंहासन साकेलवार र मान्य श्री राजेश्वर प्रसाद शाह प्रस्तावक रहेको प्रस्तावहरू यथावत नै रहेका छन्। त्यही भएर राजधानी सम्बन्धी 5वटा प्रस्तावहरू रहेकोमा हाल 3वटा प्रस्तावहरू कायम भएको छ। नामाकरण सम्बन्धी मान्य श्री रामकुमार यादव, मान्य श्री नरेश कुमार यादव, मान्य श्री राजेश्वर प्रसाद शाह र मान्य श्री शैलेन्द्र कुमार यादव प्रस्तावक रहेको चारवटै प्रस्तावहरू जस्ताको त्यस्तै नै रहेको छ। समितिको कार्य अवधि एक महिना रहेकोमा समितिले समयमा कार्य सम्पन्न गर्न सकेन र त्यस बीचमा प्रदेश सभाको बैठक पनि बस्न नसकेको हुनाले समितिको म्याद थप हुन सकेन। तसर्थ समितिको 76 फाल्गुन 18 गते आज बसेको बैठकमा समितिको म्याद 2076 11 18 सम्म थप गर्ने सभामा अनुरोध गर्ने साथै सभाको यही बैठकमा समितिको म्याद समेत थप भएको बेहोरा अनुरोध गर्दै राजधानी सम्बन्धी 3 प्रस्तावहरू र नामाकरण सम्बन्धी 4 प्रस्तावहरूबारे गोप्य मतदान मार्फत निर्णय लिनको लागि सभा समक्ष यो प्रतिवेदन पेश गर्दछु। धन्यवाद।
मान्य।